Good morning, morning. So आज हाम्रो राइड चाहिँ रानी महलसम्म हुन्छ। सो हामी चाहिँ अहिले यो नानथानमा कुर्ने र दाइहरू अगाडि कुर्दै हुनुहुन्छ। गुड मर्निङ दाइ। अरुण दाइ मुक्तिनाथ गरेर पनि आइसक्नु भएको छ।
एक महिना भयो यार साइक्लिङ नगरेको यार।
म भने मर्निङ दाइ,
एक महिनामा एक महिना दुई तिनचोटि गरियो होला।
म त दसैँपछि गएको छैन।
सुत्दै सुत्दै आउने कि आज रानीघाट।
हेरौँ अब हामी नानथान चोकमा नभएको छ बल्ल।
मर्निङ मर्निङ भाइ, के गर्ने, भेटघाटै भएको छैन।
के छ आज यात्रा कता हो?
यो चाडपर्वले स्याट्टै बिगाऱ्यो भन्ने त होला कि भाइहरू त बरु गइरहेको रहेछ।
के हो नि दाइ, दाइले अल्छी गरेको जस्तो लाग्यो।
म त कहिले ड्युटी भनेको छ, कहिले सन्चो नभए भने, कहिले मुक्तिनाथ भनेको छ। ल गर्दा गर्दा एक्लै एक्लै त दुई चारचोटि गएँ त, ठ्याक्कै बन्द कि त्यसपछि तिहारपछि झन्।
रुपेश दाइ,
दाइको
दाइ मर्निङ।
दाइ Morning.
Morning morning.
तिहारपछि त एक दिन पनि गएको छैन कि।
विज्ञान तयार भइरह।
अलि लङ रुट हो होइन आज रानी महलको। सो अलिकति हावाहरू चेक गरेको।
हो, कति दिन भयो चलाएको, कति ग्याप भयो?
दसैँपछि बल्ल, दसैँपछि आएको दसैँ भन्यो तिहार भन्यो,
दिने त्यहीँ खाने दिन फर्किन्छ।
अब ढिला आउँछ कडा आउँछ भने जस्ता अब रानी महलको आउँछ एक्लै।
ल ल ल ल ल रुपेश दाइ सकिन्छ आउन?
बाइकमा दुईवटा बाइकमा गएको, एउटा बाइकमा सामान र
सकिन्छ किन नसकिन्छ, बिस्तारै आउँछ नि।
कौन दाइ?
हाम्रो मेरो कहाँ डेली छ र,
अब गएपछि सुत्दै सुत्दै भयो भने आइन्छ कि, नचलाएको धेरै भयो। अब पहिला पहिला जतिको आउन नसकेला, तर आउन चाहिँ आइन्छ।
बिस्तारै म रोक्दै रोक्न रोक्दै आइन्छ।
रोकिएला, रोक्न रोकिएला,
हाम्रो त पहिलोपल्ट है रानीमहल, हामी दुईजना चाहिँ न्यु है।
गाडीमा राख्नु पर्दैन त्यति।
पहिला पहिला बरु त्यहाँ डाइरेक्ट तलबाट ओलसम्म आइएको थियो, त अहिले चाहिँ सकिन्न।
हामी दुईजना चाहिँ यो सब ओल्ड मान्छेहरू हो साइकलमा रानीमहल गएको।
बिचमा ब्रेक होला
हामी दुईजना चाहिँ नयाँ नयाँ हो है, भन्दा नयाँ त होइन, भन्नाले 3-4 महिना त भयो चलाएको, तर रानीमहल चाहिँ हाम्रो पहिलोपल्ट है।
होइन?
अलिक गाह्रै होला जस्तो हामीलाई चाहिँ।
होइन, गाह्रो त हामीलाई हुन्छ, भाइहरू बरु चलाइराख्नु भएको छ,
अब विज्ञानको त झन् कुरै नगर।
जवान पनि छ।
जवान छ, जवानी जोस छ।
आज हाम्रो यात्रा रानी महल। सो आज नेपाल बन्द, नेपाल बन्द भएकोले अलिक जाम भन्यो। सो आज हामी चाहिँ रानी महलसम्मको राइड हुन्छ। आज हामी 5 जना छ। धेरै समयको ग्यापपछि आज एकैचोटि हिजो रातिको डिसिजन हो यो रानी महल जाने। म त अब झन्डै झन्डै एक मन्थ भयो नचलाएको। हेरौँ अब पुग्न पुगेला, अब आउन चाहिँ ट्राई गर्ने हो। हेरौँ। हामी चाहिँ अहिले यो युनाइटेड मिसन हस्पिटलको उकालोमा, सो एक्सट्रिम उकालो छ यो पनि। यो भुसेल डाँडाको मिसन हस्पिटल। ओ रानी महल
मलाई किन किन विज्ञानले हान्छ हान्छ चाहिँ लागिरहेको।
चढ्थ्यो यो अलिकति मिस्टेक मिलेन। ल हाम्रो लागि भनेर यहाँ बाटो बनाइदिएको छ। यो मिसनको टप उकालो, यहाँ बाटो मर्मत भइरहेको छ। ए हामी चाहिँ अब यो गोर्खेकोटको ओह्रालो sir right to Rani Mahal. Now यहाँ गोर्खेकोट हिमालहरू हल्का देखिरहेको छ। यहाँबाट रानी महल चाहिँ 15 किलोमिटर 14 किलोमिटर जति होला। सो सबै ओह्रालो सबै डाउनै छ रानी महल। हामी चाहिँ यो गोर्खेकोटको चोकमा। सो राइट गयो भने चिलाङदी
क्यान्सल होला।
अब क्यान्सल भयो नि त अब। ए
साथीभाइहरू कहाँ कहाँसम्म हिँड्दै आउँछन् यार। ओहो, के हो यति लामो लामो हिँडाइ भनेको
आज नेपाल बन्द सफल पारौँ। Going to Rani Mahal.
यो बाटो चाहिँ पिच भएको छैन, गए पनि भएको थियो र पहिरोले गर्दाखेरि यहाँ पनि माटो माटो देख्न सक्छ बाटोमा।
पोखरा चल्ती होला यो मान्छे।
हामी चाहिँ ठ्याक्क अहिले रानी महल र झन्झन बिच बाटोमा आइपुगेको छौँ र माथिको बाटो चाहिँ बतासेबाट झर्छ भने चाहिँ हामी चाहिँ गोसेखोलबाट झरेर। अब चिसो हुन्छ, हात्ती बचाउ आन्दोलन। मौसम साह्रै नै चिसो भएको अवस्था। हामी चाहिँ अहिले मगरधारा, यो मगरधारा भनेको चाहिँ हाम्रो तानसेन केटाहरूको लागि दारू खाने नआउने ठाउँ है। यो चाहिँ मगरधारा। अगाडि यस रुपेश दाई, हो मलाई। Yes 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 brother, yes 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 brother yes. तोरीहरू मिठो फुलिरहेको छ। हामी चाहिँ अहिले यो नारायण डाँडा, सो ब्युटिफुल तोरी। अब हामी सिधै डाउन। हामी चाहिँ अहिले रानी महलको यो बिचको भाग औल भन्ने ठाउँमा है, सो औल भन्ने ठाउँमा आइपुगेको छ। औल भेरी ब्युटिफुल प्लेस। यो चाहिँ तानसेन र रानी महलको बिच भागमा पर्छ। यहाँ चाहिँ हामीहरू यहाँ होटलहरू रिसोर्टहरू होटलहरू पनि रहेको छ। तपाईँहरू आएर बास पनि गर्न सक्नुहुन्छ यो रानी महलको बिच बाटोमा। यो रानी महल फिसिङ मल्लरी दाई म अनि पछाडि अर्बन दाजु, दुई शब्द अहिले रानी महल गएर हुन्छ, दुई शब्द धेरै होइन। अगाडि बढौँ हाम्रो नयाँ दाजु तिलक दाजु, बिस्तारै जाउँ, आनन्दले जाउँ। यो हल्का मुक्तिनाथको बाटो गयो जस्तो फिलिङ भइरहेको छ। आहा, कस्तो मजाको डिसिप्लिन राइडरहरू हो। What problem man, पानी झोलामा हालिदियो नि ओह्रालोमा त। त्यो चाहिँ हाम्रो जमानामा पाइदल आउँदाखेरिको पुल हो यो, देख्न सक्नुहुन्छ। यो पुल बन्यो, यो पुल नभए हामी यहाँ हिँडेर आइन्थ्यो। ढुङ्गा हात्ती ढुङ्गा अनि यो गाईधारा, हात्ती ढुङ्गा आइपुग्यो। यो चाहिँ गाईधारा है, गाईधारा। यता बाटो, यो नयाँ बाटो उता निकाल्न लागेको जस्तो क्या, उता बाटो निकाल्न लागेको जस्तो।
रानीमहलको चिसो होला जस्तो त यार। सो यो चाहिँ अलिकति रानीमहल गएको अलिकति डेन्जरस बाटो हो यो। तल धेरै नै भिड, एकदमै यहाँ चाहिँ एकदम केयरफुल भएर चलाउनु पर्छ है यो बाटो चाहिँ। रानीमहलको सबभन्दा अप्ठ्यारो बाटो है यो चाहिँ, एकदमै उकालो पनि छ, ओह्रालोमा ओह्रालो, उकालोमा उकालो। यो चाहिँ हामी अहिले वैकुण्ठ पहाड, वैकुण्ठ झरना भन्छ यो ठाउँलाई। तर यहाँ पहिलाभन्दा धेरै राम्रो भइसकेको छ। यहाँ वाल उठाएर एकदमै धेरै नै दुर्घटना हुने ठाउँ हो यो। र यहाँ बाटोहरू पनि ढलान गरेकोले धेरै राम्रो उत्कृष्ट। हामी यो वैकुण्ठ झरनाको तलपट्टि साइडमा तिलक ब्रो अगाडि आउँदै हुनुहुन्छ। ब्रेक गरिरहेको अवस्था। सो रानीमहल गएर ल हाम्रो मल्ल होटलको पाल्पाको एक मात्र जल्दो बल्दो युट्युब ब्लगर यस दाइ यस ल ब्रो। र रानीमहलको बाटो धेरै राम्रो पहिलाको भन्दा, र अझै पनि बनाउने क्रम जारी नै छ। दाइ माथिबाट जाऊँ है, माथिबाट रुपेश दाइ सिधै माथि पुग्ने होइन, तलबाट सिधै माथि पुग्ने कि दाइ भएन। यताबाट यताबाट हामी ठ्याक्कै रानीमहलको बारदलीमा आइपुगेका छौँ। फाइनल्ली हामी चाहिँ रानीमहल आइपुग्यो है। यस हाम्रो दाइहरूलाई भिडियो। यस दाइ रानीमहल आइपुग्यो। ओ रानीमहल आइपुग्यो। खै रुपेश दाइ खै त, रुपेश दाइ रानीमहल आइपुग्यो। ओहो ल ल ल ल हामी भाग्यमानी हो। फाइनल्ली हामी चाहिँ यो रानीमहल पाल्पाबाट 15 किलोमिटर दक्षिणमा रहेको ऐतिहासिक दरबार ताजमहलमा, ताजमहल त नआउनु, रानीमहलमा आइपुगेको छ। हामी आज 5जना राइडरहरू, रुपेश दाजु, अरुण दाजु, निरे दाजु र तिलक दाजु, साथै म, 5जना आज रानीमहल। टाइम हेरेको तानसेनबाट रानीमहल आइपुग्न हामीलाई चाहिँ आज ठ्याक्कै 41 मिनट लागेको छ। सो यो एभरेजमा ठिकै हो। हामी आज बिस्तारै आयो, बाटो पनि चिप्लो थियो।
ए, तँलाई थाहा छ कुनै बेला हामी त्यो राजा र हामी यो
यो निरे दाइको गफ फेरि अलिक बेसी नै हुन्छ फेरि।
आउनु
मान्छे हिँड्ने बाटो हो नि त्यो।
आउनु
झार्न अनि अप्ठ्यारो हुन्छ होला।
कहाँ?
हुन्छ होला।
तँलाई थाहा छ राजा र म यहाँ पौडी खेल्यौँ क्या।
ए
यति त हो आखिर, फेरि त्यो पानीमा डुब्दै जानुपर्छ क्या।
कहाँ?
ए होइन, दाइ कोही बेला राजालाई यहाँ ल्याएर पौडी खेल्थ्यौँ, रानीले त्यहाँबाट यहाँबाट हामी आयो भन्थ्यौँ क्या।
अब यताबाट आउनु पर्दैन कि? अच्छा रानीमहल नपस्ने।
त्यसको
बाटो जाने अब त्यही झोलुङ्गे पुलबाटै जान्छ।
हँ? आज झोलुङ्गे जानु पुग्नै पऱ्यो नि।
केदारको पनि झोलुङ्गे एकचोटि पस्नु।
हामी चाहिँ अहिले ठ्याक्क यो पाल्पा छोडेर हामी चाहिँ यो स्याङ्जा आइपुगेको छ है। यो पुल उहाँ चाहिँ हामी अहिले स्याङ्जा छ र हामी स्याङ्जाको थोरै अगाडि गएर चाहिँ यो झोलुङ्गे पुलमा बस्छ।
ओहो, हामी अहिले रानी महलको झोलुङ्गे पुलमा, अरूले पाउँदैछ चलाउनलाई, हामी सो लक्की। हामी साइकल ग्रुपहरू, रूपेश दाई अगाडि, म पछाडि, सँगै रानी महल। वाह,
कुरा भयो नि त, इतिहासको कुरा के केहीमा इतिहासहरू के।
फाइनली हामी चाहिँ रानी महल आइपुग्यो। सो धेरै नै रमाइलो।
अनि तिलक सर के भन्नु छ रानीमा लागेको कस्तो कस्तो फिल भइरहेको तिलक
केही छैन, खुसी लागेको छ, रमाइलो अनुभव छ।
41 मिनटमा तानसेनबाट आइपुगेको, तर पाँच अलिक अलिक धमिलो।
निरज भाइ पनि को भन्दाखेरि निरज भाइ अब यो विज्ञानको चोइस आज पहिलोपल्ट होइन।
गुड मर्निङ अर्जुन दाई।
गुड मर्निङ रानीघाट
ए हो त्यो म झन्
अनि दाई अब फाइनल्ली हामी चाहिँ रानी महल आइपुग्यो होइन।
है, एकदमै रानी महल।
तानसेनदेखि साइकल राइड गरेर कति मिनट आइपुग्यो दाई?
हामी आज चाहिँ त्यही 41 मिनट जति लाग्यो, तर हामी बिचमा साथीहरूलाई एकैछिन कुर्यौँ।
हजुर,
सबै टाइम जोडेर चाहिँ हामी 41 मिनटमा आज हामी आइपुग्यौँ। र विशेष गरी आज हामी स्याटरडे र धेरै समयपछि
स्याटरडे त होइन नि दाइ, आज विशेष महान चाड नेपाल बन्द।
आज नेपाल बन्दको एउटा ओकेजन पनि भयो।
हजुर,
त्यसमाथिबाट अब हामीसँग दुईजना एकदम इनर्जेटिक राइडर्सहरू हुनुहुन्छ, निरज र हाम्रो तिलक भाइ।
त्यो भनेको हामी दुईजना, त्यो भनेको हामी दुईजना, हामी दुईजना।
तिलक ब्रदर्स।
स्पेसली उहाँहरूको आज फर्स्ट ट्रिप टु रानी महल र धेरै लामो समयपछि अब दसैँ तिहार चाडपर्वले गर्दाखेरि हामी अब गेट टुगेदर हुन सकेका थिएनौँ।
हजुर,
अहिले चाहिँ आज भयो, रमाइलो गरी आइयो। राम्रो छ, इन्भाइरोमेन्ट राम्रो छ, भ्यू राम्रो छ।
अनि दाइ अब क्वेसन गरिहालौँ होइन, तपाईँ अब तानसेनमा चाहिँ अब साइकलको क्रेज खासै बढ्न सकेको छैन होइन, जस्ट हामी मात्र 4-5 जना आयो, घुम्यो फर्क्यो, नबढ्नुको कारण चाहिँ के हो दाइ, मेन रिजन?
हजुर, यसो भयो। सबभन्दा पहिलो कुरा त अब तानसेनको भौगोलिक स्थिति नै अलिकति मान्छेलाई चाहिँ साइकलप्रति चाहिँ एट्र्याक्सन नगरेको कारण चाहिँ मान्छेलाई उकालो ओह्रालो, मान्छे सुरुमै फ्रस्ट्रेसन हुन्छ कि ओहो उकालो कसरी चढाउने होला भन्छ। अनि त्यसले गर्दा पनि एउटा कारण त्यो पनि हो। र अर्को चाहिँ अब त पहिलाभन्दा त धेरै राम्रो भइसक्यो होइन। अब अहिले नयाँ राइडर्सहरू धेरै हुनुहुन्छ, शौकिनहरू, तर अलिकति प्रोफेसनल टाइपमा जति हामी हिँड्छौँ त्यसमा अलिकति हामीले समावेश चाहिँ हुन सकेको छैन। तर बढ्न केही हदसम्म बढेको हो, पहिलाभन्दा चाहिँ बढेको छ, बिस्तारै बढ्छ होला भन्ने आश चाहिँ छ।
हजुर
जस्तै अहिले हामीसँग अब दुईजना भाइहरू अब बढ्नु भएकै हो होइन, अब सायद भविष्यमा अझ अरू थप साथीहरू पनि हुन्छ होला साइक्लिङ गर्ने।
हजुर। अनि दाइ हाम्रो यो पाल्पा जिल्लामा चाहिँ यो साइकलको एउटा सङ्घ हुन्छ नि, जस्तै अब एसोसिएसन, अब यो चाहिँ के छ, यसको अहिले के छ, कसो छ, कहाँ पुग्यो?
यसो भयो, अहिले पाल्पामा एसोसिएसन भनेको पाल्पा साइक्लिङ सङ्घ भनेर एउटा छ,
हजुर
जुन केही समय लामो समयसम्म निष्क्रिय रूपमा थियो। अब चाहिँ हामीले चाहिँ अब साइक्लिङ सङ्घमा हामी इन्ट्री हुने भन्नेको लागि हामी पहल चाहिँ गर्दैछौँ। अब त्यसको डकुमेन्टेसनहरू अलिकति पुगेको छैन, डकुमेन्टेसन पुग्यो भने छिट्टै हामी पनि सङ्घमा जान्छौँ होला, न त अहिले त हामी क्लबको रूपमा मात्र छौँ।
हजुर। अब जस्तै अब हामी त पाल्पा जिल्लाको भयौँ, अब कुनै बुटोल, पोखरा, काठमाडौँबाट राइडरहरू हुनुहुन्छ, उहाँहरू पाल्पा आउन चाहनुहुन्छ, तर पाल्पामा कन्ट्याक्ट गर्ने कसलाई भन्ने हुन्छ क्या दाइ। सो त्यसको लागि उहाँहरू पनि अब आउँदाखेरि चाहिँ तानसेनमा आएर पाल्पा आएर कसलाई कन्ट्याक्ट गर्नुपर्छ स्पेसल्ली अब?
अब साइकलमा आउने साथीहरूको लागि भन्यो भने त स्पेसल अब हामीलाई नै, हाम्रो ग्रुपलाई नै एड्रिन प्याडलर्स भनेर हाम्रो ग्रुपहरू छ, हामीलाई नै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अब स्पेसली अब फोन नम्बरै भन्ने हो भने अब म अर्मुन साक्य, मेरो 9847024481, मलाई कन्ट्याक्ट गर्नुभयो भने मेरो म लगायतको सबै साथीहरूलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर
र कोही अब राइडर्सहरू नजिकै आउनुहुन्छ, पाल्पा घुम्न चाहनुहुन्छ भने पाल्पा आइसकेपछि एउटा राम्रो साइक्लिङ डेस्टिनेसन, एउटा ऐतिहासिक ठाउँ रानीघाट, त्यो पनि बेस्ट हुन्छ।
हजुर हजुर। अब रानीघाट नाम लिइहाल्नु भयो होइन, अब हामीलाई त थाहा छ रानी महलको बारेमा, अरूलाई थाहा नभएको लागि रानी महलको बारेमा दुई शब्द भनिदिनुहोस् न।
हजुर, अब रानी महल सिम्बल अफ लभ होइन, मायाको चिनो। अब यो चाहिँ रानी तेज कुमारीको नाममा चाहिँ बनेको चाहिँ महल हो। धेरैले चाहिँ यसलाई चाहिँ कम्पेयर गर्छ नेपालको ताजमहल भनेर कम्पेयर गर्छ, तर हामी पाल्पालीहरूले यसलाई चाहिँ ताजमहल भनेर हामी कम्पेयर गर्दैनौँ।
यसको छुट्टै एउटा पहिचान छ। यो भनेको रानी महल हो होइन। ताजमहल भनेको मान्छेले बुझेको छ छैन, त्यो एउटा चाहिँ त्यसभित्र चिहान छ, चिहानको रूपमा होइन। यो चाहिँ एक्चुअल यो प्यालेस नै हो, दरबारै हो होइन। यसलाई चाहिँ हामीले आफ्नै पहिचान दिनुपर्छ। यो रानी महलै हो, सिम्बल अफ लभ हो। तर यो सेम एज मान्छेले नेपालको ताजमहल भन्छ, नेपालको ताजमहल होइन, यो नेपालको रानी महलै हो। यसलाई हामी चिनाउने भनेको हामी आफ्नै पहिचानले चिनाउने हो होइन। हो, थिम मिल्छ, एउटा प्रपोज मिल्छ, त्यहाँ पनि अब रानीको यादमा बनाइएको, यहाँ पनि रानीको यादमा बनाइएको, तर यो दरबार हो, प्यालेस हो होइन। त्यसले गर्दाखेरि यसलाई हामी आफ्नै पहिचान दिनुपर्छ। यो रानी महलै हो, नेपालको रानी महल भनेर चिनाउनुपर्छ यसलाई होइन।
हजुर।
नेपालको ताजमहल भनेर चिनाउने होइन कि यो नेपालको रानी महलै हो, पाल्पाको रानी महल भनेर नै हामीले चिनाउनुपर्छ।
अब हामीले भन्नुपर्दा चाहिँ नेपालको ताजमहल होइन कि रानी महलै भन्नु बुझ्नुपर्छ।
होइन, नेपालको ताजमहल होइन, यो रानी महलै हो।
हजुर।
This is a palace.
अब यो हजुर, अब यो पाल्पा तानसेनबाट कसरी आउन सकिन्छ एउटा एकदम सजिलो रूपमा भनिदिनु।
पाल्पाबाट सजिलो छ, अहिले बाटो राम्रो छ।
हजुर
पाल्पाबाट म्याक्सिमम् 12 किलोमिटरमा तपाईँ यहाँ आउन सक्नुहुन्छ। पिचै पिच अनरोडै आउन पनि सक्नुहुन्छ। अब अलिकति साइक्लिस्टहरूले अफरोडको मजा लिने हो भने एउटा अफरोडको रुट एउटा छुट्टै छ, पहाडको पछाडिबाट अफरोड पनि आउन सक्नुहुन्छ।
हजुर,
र सजिलो छ, पहिलाभन्दा धेरै राम्रो छ बाटो। अब जाने बेलामा अलिकति उकालो पर्छ, लगभग 11 किलोमिटर हामी अब त बिस्तारै जान्छौँ, उकालै उकालो।
ठिक छ। त्यही हो दाइ। अब फाइनल्ली अब तपाईँहरूको होइन अथवा तपाईँहरूको अब यो प्लानिङ के छ साइकलमा होइन, कहाँ कहाँ पुग्ने के छ अबको अपकमिङ प्लानिङहरू भनिदिनु न।
साइकलमा त सब साथीहरू जम्मा हुन सके त नेपालै टुर हान्ने इच्छा छ होइन।
हजुर
तर के गर्ने, अब सबैको समय परिस्थितिहरू चाहिँ अब सबैको मिल्दैन।
हजुर
तर इच्छा चाहिँ अब नेपाल टुरै हान्ने होइन। पूर्व पश्चिमदेखि महाकाली, पूर्व मेचीदेखि पश्चिमको महाकालीसम्म जान पाए अझ कति रमाइलो हुन्थ्यो।
हजुर
अब विशेष गरी अझ अपर होइन हिल एरियाहरूमा जाने इच्छा चाहिँ हो।
हजुर। अब
अब समय साथीहरूले कति साथ दिन्छ हेर्दै जाउँ।
फाइनल दाइ एउटा क्वेसन सोधौँ होइन, अब क्वेसन धेरै भयो।
हजुर,
अब फाइनल एउटा क्वेसन, तानसेनमा पाल्पामा रहनुभएका होइन, अब हुन्छ नि त हाम्रो केटाहरू साथीहरू साइकल गर्ने एकदम इच्छा गरिरहेको हुन्छ होइन, तर यिनीहरूलाई साइकल पनि एभाइलेबल भएको हुँदैन क्या। अब केही पऱ्यो भने हामीलाई बनाउनु बुटोल जानुपर्ने हुन्छ होइन।
होइन, अब सबै साइकल एभाइलेबलहरू हुने ठाउँहरू छ अहिले पनि पाल्पामा।
सो
त पाल्पामै साइकल झिकाउँछु भने पनि टक्सारको एउटा सुरज बजाचार्य भन्ने दाइ हुनुहुन्छ, उहाँसँग साइकल लगायत साइकलको स्पेयर पार्ट, त्यहीँ चाहिँ एकजना सुबिन बजाचार्य भन्ने एकजना साइक्लिस्ट भाइ हुनुहुन्छ, उहाँले हामीलाई जेनरल मेन्टेनेन्सको कामहरू सबै लगभग लगभग उहाँले नै गरिदिनुहुन्छ।
हजुर हजुर
त्यो बाहेक अहिले साइकल एभाइलेबल चाहिँ हामीसँग अर्को एउटा राइडर हुनुहुन्छ, अरुण भन्ने भाइ हुनुहुन्छ, उहाँसँग पनि साइकलहरू एभाइलेबल छ।
हजुर।
बुटोलको जत्तिकै सुपथ मूल्य, उस्तै पऱ्यो बुटोलभन्दा पनि सस्तो मूल्यमा चाहिँ तानसेनमै साइकल पनि पाउनुहुन्छ यदि तपाईँहरूले चाहिँ कोही राइडर्सहरूले चाहिँ साइकलहरू लिने इच्छाहरू गर्नुभयो भने।
फाइनल्ली साइकल राइडरहरूलाई के भन्नुहुन्छ ल लास्ट?
फाइनल्ली राइडरहरूलाई किप राइडिङ, बी हेल्दी, मुटु स्वस्थ राखौँ है, मुटुलाई स्वस्थ बनाऊ।
हजुर हजुर। फाइनल्ली हामी चाहिँ यो रानी महल आइपुगेको छ। धेरै नै रमाइलो ठाउँ। तानसेनदेखि जम्मा जम्मा 12-13 किलोमिटरको 40 मिनटको राइड डाउनहिल गरेर हामी आइपुग्यो। अब हामी एकछिनमा यहाँ ब्रेकफास्ट लिएर फेरि तानसेन रिटर्न ब्याक हुन्छौँ। सो किलोमिटर खास धेरै होइन, अब उकालोमा चाहिँ अलिकति हुन्छ।
धेरै हुने नि है यो।
सो हामी आज 5जना राइडरहरू हामी अहिले चाहिँ यो रानी महलको झोलुङ्गे पुलमा। सो पारी चाहिँ रानी महल, धेरै नै रमाइलो ठाउँ र यो चाहिँ एउटा चाहिँ टुरिस्ट एरिया पनि रहेको छ र यहाँ चाहिँ रेस्टुरेन्टहरू पनि एभाइलेबल छ।
When I say I want it that way.
झोलुङ्गे पुल।
Are two worlds apart, can't reach to your heart when you say that I want it that way. Tell me why ain't nothing but a heartache. Tell me why ain't nothing but a mistake. Tell me why I never wanna hear.
मेरो दाइ फेरि तपाईँ रोगी मान्छे।
that way.
होइन, रोगी होइन, भयो क्या।
Now I can see that we're falling apart from the way that it used to be.
यो पनि एउटा मजा हो हाम्रो त्यहाँ राइडरको
Yeah. No matter the distance, I want you to know that deep down inside of me, you are
ready finally हामी चाहिँ रानीमहल हेर्ने रमाइलो ठाउँ।